उपद्रो उपद्रो उपद्रो
उपद्रो उपद्रो उपद्रो उपद्रो। झुक्क्याउने र छक्क्याउने कुराले नै पट्याउने, झुक्क्याउने र छक्क्याउने कुराले नै पट्याउने, सप्रेकोलाई बिगार्ने बिग्रेकोलाई भत्काउने हाम्रो कामै उपद्रो मचाउने। सियो भई पस्ने अनि फाली भई निस्कने, सियो भई पस्ने अनि फाली भई निस्कने, जोसँग नि हाँस्ने खेल्ने जोसँग नि जिस्कने, हाम्रो कामै उपद्रो मचाउने, उपद्रो मचाउने, उपद्रो मचाउने।
उपद्रो उपद्रो उपद्रो।
हामी हिमाल चढ्छु भनेपछि चढ्छु चढ्छु चढ्छु। आज म चढेरै सफल भयो हिमाल चढेर। ल बुझ्यो सागरमा त तपाईँले बल्ल आज चाहिँ हो के, अब चाहिँ म हिरो बन्ने भयो। अब हिरो म सागरमाथाको हिरो होइन, यो चाइना हो क्या हो होइन, यो यतापट्टि नेपाल रहेछ, यो चाहिँ नेपाल भनेपछि चाइना यतापट्टि। ल हेर्नुहोस् तपाईँले सबैले चाइना यो रहेछ, हाम्रो नेपाली यता रहेछ भनेपछि बुझोस् तपाईँले पनि, अनि बुझोस् चाइनिजले पनि। हामी चढ्छौँ भनेपछि एक चढ्यो, दुई चढ्यो, तिन चढ्यो।
माइली के तै भन्दा के तै कता हिँडे कि?
उता अस्ति त खुब उफ्रिँदै थिइस् नि मेरो दाइ देखेपछि म के खान्छु भनेर, मेरो दाइ देखेपछि सातै गयो होला यसको त।
ठुक्छु के तै भन्दा के तै माइली, तिमी गइहालेर मात्र नत्र
नत्र के म गएर।
ए माइला, तिम्रो दाइले मलाई हान्ने लाग्थ्यो, अनि मैले म करातेको बटरफ्लाई बेल्ट हो भनेर यसो किक मात्र घुमाएको थिएँ। तिम्रो दाइ त नमस्कार माइला ज्वाइँ भनेर लुरुरु आफ्नै बाटो गइहालेर मात्रै।
ओ आलुराम,
मेरो बहिनीसँग के खास खास सुसुस खास सुसुस गर्दैछस् हँ? मेरो बहिनीसँग धेरै पछि नलाग।
ए के तै भन्दा के तै कहाँ पछि लागेको छ, यी अगाडि नै छु म त। वास्तविक त कुरो के भने वरिष्ठ दाइ र त्यो ढोके दाइ छ नि, उनीहरूको हालखबर के रहेछ भनेर यसो बुझ्न खोजेँ मात्रै हो।
ए माइली सुन त, तेरो दिदी पनि साग बारी बारी डुलेर कोइला गई, तँ पनि त्यसै गर्लिस्। तँलाई डाक्टर पाइलट पढाएर यो गाउँको कत्रो इज्जत राखौँला भन्ने मेरो इच्छा छ। त्यसकारण तँ अब कतै होइन, खुरुक्क घर गइहाल्छु। म बजार गएर सामान किनेर ल्याउँछु, बुझिस्? जा।
के तै भन्दा के तै माइली, तिम्रो त्यो वरिष्ठ दाइको र मेरो कुरो चाहिँ ठ्याक्कै मिल्ने रहेछ।
किनभने मलाई पनि तिमीलाई इन्जिनियर, पाइलट अनि त्यो के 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 भन्छ त्यो के त्यो डक्टर हो, त्यो डक्टर एकैचोटि पढाउने मन थियो।
इस छ्या, तिमीले पढ्नुपर्छ मलाई।
ए माइलौ, तिम्रो त ढोके दाइ छ नि, त्यो ढोके दाइ त्यो हेर्दै कपाल यति लामो पालेछ, कुन दिन अब यो दसैँ आएपछि उसको कपाल झिकेर म पिङ खेलिदिन्छु नि थाहा हुन्छ। त्यस्ताले के तिमीलाई के पढाउँछ? पढाउने खालको नि त हुनु पऱ्यो नि।
बो बढी नखोका, मैले त पत्तैन।
ए माइलौ, के त है भन्दा फेरि के त है, कुन दिन मलाई त भेडे रिस उठ्छ नि, त्यसपछि तिम्रो त्यो ढोके दाइलाई म यस्तो पानी पेटमा दिएर घुत्रुकै पारिदिन्छु नि थाहा हुन्छ आलुदम कस्तो छ भनेर। या
चाइनामा के फायर परिरहेछ हो? पुरुषले त मरिसक्यो भने त फेरि छ कि के हो?
उपद्रो उपद्रो उपद्रो।
के तपाईँ कलाकार बन्न चाहनुहुन्छ? आउनुहोस् नेपाल फिल्मी स्कुल जोरपाटीमा, जहाँ वरिष्ठ चलचित्रकर्मीहरूद्वारा नृत्य, अभिनय, उद्घोषण, सङ्गीत, गायन, द्वन्द्व लगायत विविध विषयमा प्रशिक्षण दिइन्छ। प्रशिक्षार्थीहरूलाई यसै टेलिसिरियलमा अभिनय गर्ने अवसर प्रदान गरिनेछ।
उपद्रो उपद्रो।
24, 36।
आजभोलि भन्ने गर्छन् नि, थोप्रा न सोप्रा प्रियङ्का चोपडा भनेर।
म त पाण्डेको पसलमा आइसकेछ, एक्टिङ सुरु गर्ने होइन अब?
तँलाई केही हुँदैन, अब हामी हस्पिटल जान्छौँ।
सम्पर्क ठेगाना नेपाल फिल्मी स्कुल जोरपाटी चोक, सानो बजार, 2 नम्बर गेटको ठिक अगाडि। मोबाइल नम्बर 9803190188, 9851041491।
उपद्रो उपद्रो उपद्रो।
ए दादा, सुन्नु न भने, तपाईँले त्यो गोरेलाई कतै देख्नु भएको छ?
तिम्रो गोरेको गोठालो हो र म?
त्यसो भन्नु खोज्या होइन क्या गोरे दाइ, त्यो गोरेले मेरो हेर्नु न टोपी नै खोसेर लग्यो भने, त्यही भएर पो तपाईँलाई सोधे।
अरे तिम्रो टोपीको चाहिँ म गोठालो हो र? सोधेछ सोधेछ, अलिक टोपी सुपी घुमाएर।
ए तेरी, तपाईँ त सानो दादा भइहाल्नु भने नि, कस्तो भने नि। ए तेरी, जुन गोरी आए पनि कानै चिर्या भने त गाँठी देखिन नि। एउटाले टोपी खोसेर लौ, अर्कोले टुप्पी माथि आँखा लाउँछ। ए तेरी, के हो के हो भने कुनै र मान्छे झन् खतमै रहेछ नि। यो उपद्रो गाउँमा सबै भद्रगोल उपद्रो गर्ने मात्रै कस्तो भने नि, के हो के हो भने।
तैँले काम पाइनस्? मेरो बहिनी पहेँलीलाई तैँले नै भगाएर कहाँ लुकाएर अझ मेरै पुङ ठोक्न आउँछस् र? तँलाई लाज नपचेको काले ध्वासे।
ए तेरी, मेरो वरिष्ठ दादा, मैले कहाँ लुकाउनु भने, पैसो हो र गोजीमा राख्नुलाई पुस्तकारी हो र?
म लुकाएर कहाँ गई त मेरो पहेँली? सारा गाउँभरि खोजिसकी, कहीँ पनि छैन। ए तेरै षड्यन्त्र हो, मलाई भन, खुरुक्क भन, ठाउँको ठाउँ भन त मेरो पहेँली कहाँ गई? त्यो गोरेलाई लुकाउनु दिया होला, त्यो गोरे पनि आजकल मैले गाउँमा देख्दिनँ। तैँले पक्कै पहेँलीलाई गोरेलाई लुकाउनु दिया हुनसक्छ।
ए ए तेरी, त्यसो होइन क्या दादा, त्यो मेरो गोरेले मेरो टोपी समेत लिएर भागेको छ।
छिटो भन्,
बरु तपाईँले त्यो गोरेलाई कति देख्नुभयो?
तेरो त्यो fun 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 घुमेको कुच्चेको टोपी ठुलो कि मेरो बहिनी ठुलो भन् त?
दादा, त्यो त बहिनी नै ठुलो हो नि।
अनि हो बहिनी ठुलो हो भने भन्न त मेरो बहिनी कहाँ छ, कहाँ लुकाएर राखेको तैँले भन्।
यो त हेर्न आउनुहोस् त, यो प्रेसरको औषधि त यो जडीबुटी यो पो रहेछ त यहाँ।
प्रेसरको ए हो नि, हाम्रै मुलुकमा त सस्तो औषधि छँदैछ नि, त्यो दोकानको औषधि किन प्रेसरको त रहेछ त।
यी हेर्नु त यी।
हेर्दा यो सबै औषधि नै औषधि कति जटिलता छ हाम्रो देशमा, कति थोक छैन नि यहाँ, जुन पनि औषधि पाइन्छ नि, के को पसलमा गएर किनिरहने हो।
आहा, यो पो राम्रो त औषधि त।
ल हेर त, यसले काफी काम दिन्छ नि, काम दिन्छ। ल ल, राम्रो सोच विचार आयो, ल राम्रो पत्ता लगाइछौ, ल ल ल, मैले प्रसन्नता व्यक्त गरेँ।
त्यही भएर म यहाँ टिप्दैछु।
औषधि नि यही हो नि, यस्ता औषधि हाम्रा कति छन् कति छन्। ल
बा बा
के भयो कालुराम, के को बाको बा,
बा
के भयो तँलाई, के भयो कालुराम, के को बाको बा, के भयो,
बा बा
के भयो भन्न त,
बा
बाँकी बा के भयो भन्न त, भन्
बा बा, मेरो चोरी भयो सारा श्रीखण्ड भन्नु नै, मेरो सारा सम्पत्ति भन्नु चिजै लुटी भयो, लुटियो, चोरी भयो नि बा।
भन्न त, भन्, के के चोरी भयो म गरिदिन्छु।
हो नि बा, मेरो बा, मेरो बा, मेरो हजुरबाले दिएको सारा सम्पत्ति मेरो लुटियो बा, लौ न बा।
ल हरायो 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 हरायो, के हरायो भन्न त, अनि पो कारवाही गर्न मिल्छ।
बा, हजुरलाई थाहा छैन नि, हजुरहरू जस्तै बुढा पाका मेरो हजुरबा थिए, उहाँहरूले नै दिनुभएको मेरो सारा श्री सम्पत्ति चोरी भयो बा, हजुरले कारवाही गरिदिनु पर्यो।
हजुर गाउँको मुखिया मान्छे बिचराको हजुरबाले दिएको सम्पत्ति हरायो, त्यसलाई कति पिर परेको होला, गएर बोलिदिनुहोस् न त एकचोटि।
ल ल, यो उपद्रव गाउँको सबै मान्छेलाई चौतारीमा जम्मा गरेर अनि कसले के के तेरो उपद्रव गर्दै आएर छन्, के हराएको रहेछ त्यो सबै म निर्क्यौल गरेर छोडिदिन्छु।
ओहो मेरो बा, मेरो आमा, ढोक गरेँ हजुरलाई। ओहो गाठे, हस् आमा, हस्, हस् बा, हस्, हजुरलाई फेरि पनि मैले ढोक गरेँ बा, ढोक गरेँ।
ल ल ल, लुटे बुझे, कतिपल्ट ढोक्छस्, ल
आइया
ल जाउँ जाउँ।
लुटे,
मेरो बा, नमस्कार है।
ल ल नमस्कार लुटे।
उपद्रो उपद्रो उपद्रो।
के तपाईँ कलाकार बन्न चाहनुहुन्छ? आउनुहोस् नेपाल फिल्मी स्कुल जोरपाटीमा, जहाँ वरिष्ठ चलचित्रकर्मीहरूद्वारा नृत्य, अभिनय, उद्घोषण, सङ्गीत, गायन, द्वन्द्व लगायत विविध विषयमा प्रशिक्षण दिइन्छ। प्रशिक्षार्थीहरूलाई यसै टेलिसिरियलमा अभिनय गर्ने अवसर प्रदान गरिनेछ।
उपद्रो उपद्रो।
24, 36।
आजभोलि भन्ने गर्छन् नि, थोप्रा न सोप्रा प्रियङ्का चोपडा भनेर।
म त पाण्डेको पसलमा आइसकेछ, एक्टिङ सुरु गर्ने होइन अब?
तँलाई केही हुँदैन, अब हामी हस्पिटल जान्छौँ।
सम्पर्क ठेगाना नेपाल फिल्मी स्कुल, जोरपाटी चोक, सानो बजार, 2 नम्बर गेटको ठिक अगाडि। मोबाइल नम्बर 9803190188, 9851044951 1।
उपद्रो उपद्रो उपद्रो।
आज मुखिया बाको कारण, मुखिया बाले गर्दाखेरि मैले मेरो टोपी पाएँ। यो मेरो टोपी मेरो बाउको पनि, बाउको यानि कि मेरो जिजु बाजे अनि मेरो पृथ्वीनारायण शाहको, यानि कि हाम्रो पृथ्वीनारायण शाहको पालाको टोपी। म कसम खाएर भन्छु, यस उपद्रो गाउँमा छरिएर बसेका, तितर बितर रहेर बसेका सम्पूर्ण उपद्रो गाउँलेलाई म यो भन्छु कि मेरो यो टोपीको कसम खाएर भन्छु, पृथ्वीनारायण शाहको कसम खाएर भन्छु, यो उपद्रो गाउँलेलाई एकीकरण गरेर छाड्नेछु।
कालुराम, ए कालुराम, कालुराम, ए कालुराम,
हजुर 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 बा, हजुर।
ए कालुराम, तेरो यो उपद्रव गाउँमा कसले के के सम्पत्ति चोरेका छन् सबै भन् त, म ठिक गरिदिन्छु।
बा हेर्नुहोस् न, त्यो मेरो टोपी थियो नि, ओ त्यो त त्यो गोरेले खोसेर लग्यो, लुटेर लग्यो नि बा मेरो टोपी।
जब एउटा टोपी हराउँदा यत्रो कचडी गर्नुपर्छ तैँले गाउँमा?
बा त्यो टोपी त मेरो जिजु बाउले मेरो हजुरबालाई दिएछन्, अनि हजुरबाउले फेरि मेरो बालाई दिएछन्, अनि त्यो मेरो बाले मलाई माया गरेर मलाई दिएका थिए नि, के गर्नु, लुटेर लगेको।
ए माइलाउ, मेरो दसवटा टोपी हराउँदा त मैले कसैले बोलाएको छैन यो गाउँमा। कालु रामको जाऊ यो टोपी हराउँदाखेरि रुँदै यत्रो मान्छे बोल्नुपर्छ। ल मेरो टोपी लाऊ, नरोइकन लाऊ है कालु।
अच्छा होइन, तैँले के ठानिस्? यो टोपी ठुस ठुस गनाउने तेरो टोपी र मेरो टोपीमा कति फरक छ थाहा छ? त्यो मेरो टोपी त पृथ्वीनारायण शाहको पालाको टोपी पो हो त, बडा हुँदो रहेछ। यो टोपीमा नि आफ्नै इतिहास छ, तँलाई के थाहा?
जा अब त्यस्तो टोपी त कति मेरो बाउको होलसेल छ र त नलाए पनि पुगेको छ।
चुप!
त चुप लाग कालुराम। हेर्नुहोस् बुवा, यसको जाबो एउटा कुच्चेको टोपी हराउँदैमा यसले यत्रा मान्छे समाज भेला गरेर कचहरीमा राख्न हुन्छ? यसले गर्दा मेरो पहेँली हराएकी छे, त्यो मुद्दाको छानबिन हुनु पर्यो पहिला।
हे तेरी, तपाईँको बहिनी कोसँग पहिला गई कि कोहीसँग त्यो के अरे के भन्छ नि माया प्रेम लाउन गइन् कि कता गइन्, मलाई के थाहा त? त्यसै अर्कालाई दोष लाउनुहुन्छ। पख्नुहोस् बरु, पहिला मेरो टोपी खोजौँ अनि त्यसपछि तपाईँको बहिनी खोजौँला।
हेर कालुराम, पहिला मेरो बहिनी कहाँ छ खुरुक्क निकाल, होइन भने तँलाई यहीँ कर कुरुक्क निमोठेर उ त्यहाँ फालिदिन्छु हाँसबाठा, बुझिस् तैँले?
के अरे तैँले मलाई किमा बनाएर त्यो हाँसलाई खुवाउने आँट गरिस्? के सोच्या? मैले त झन् तँलाई त्यो मुला पेल्नीमा यस्तो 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 पेलेर नि मसला बनाएर म हाँस कुकुरलाई खुवाइदिन्छु, बुझिस्?
के भनिस्? कसरी खुवाउँछस्?
एकछिन एकछिन एकछिन, मलाई बल्ल याद आयो, याद आयो, याद आयो। आज मेरो हजुरबाको श्राद्धको तिथि, त्यसै कारणले मात्रै मैले हात हाल्नु हुँदैन, त्यही भएर चुप लाएर बसेको। है है मुखिया बा,
श्राद्ध भनेर बचिस्, नत्र भने तैँले मलाई कहाँ सक्छिस्?
तैँले हेर कालुराम, जे जस्तो भए पनि त्यो वरिष्ठको बहिनीलाई खोजेर भए नि जिम्मा लगाइदिनुपर्छ। आखिरीमा यो गाउँमा मेरो पनि त बिहे भएन।
सही कुरो, तेरो टोपीभन्दा वरिष्ठको बहिनी ठुलो। ल भन, त्यो वरिष्ठको बहिनीलाई कहाँ पुर्याइस्?
तपाईँलाई के झुट बोल्नु मुखिया बा, मैले उहाँ वरिष्ठको बहिनीलाई त्यो प्रेम भन्ने चिज लप लप मात्रै गर्न आँटेका थिएँ, मैले काहीँ लगेको छैन, मलाई केही थाहा पनि छैन। तर ए हो त, त्यो गोरेले मेरो टोपी अनि उहाँ वरिष्ठको बहिनी त्यो पहेँलीलाई लिएर भाग्यो भने त्यही भएर पो त मलाई अलिक बढी नै रिस उठेको थियो। अनि मैले यो सब कचेरी राखेर।
ए कुरो त्यसो पो, गोरे खै त?
बा, गोरे त वरिष्ठको बहिनी पहेँलीलाई लिएर इन्डियातिर जाँदै थियो त।
ल कुरो सही रहेछ, सबै गल्ती गोरेको रहेछ। गोरे फेरि यो गाउँमा आएछ भने गाउँ निकाला गर्नुपर्दछ। यति भन्दै आजको कचहरी म यहीँ समाप्त गर्दछु।
उपद्रो उपद्रो उपद्रो।
के तपाईँ कलाकार बन्न चाहनुहुन्छ? आउनुहोस् नेपाल फिल्मी स्कुल जोरपाटीमा, जहाँ वरिष्ठ चलचित्रकर्मीहरूद्वारा नृत्य, अभिनय, उद्घोषण, सङ्गीत, गायन, द्वन्द्व लगायत विविध विषयमा प्रशिक्षण दिइन्छ। प्रशिक्षार्थीहरूलाई यसै टेलिसिरियलमा अभिनय गर्ने अवसर प्रदान गरिनेछ।
उपद्रो उपद्रो।
24 36।
आजभोलि भन्ने गर्छन् नि, चोपडा न सोप्रा प्रियङ्का चोपडा भने।
बुवा त पाण्डेको पसलमा आइसकेछन्, एक्टिङ सुरु गर्ने होइन अब?
तँलाई केही हुँदैन, अब हामी हस्पिटल जान्छौँ।
सम्पर्क ठेगाना नेपाल फिल्मी स्कुल, जोरपाटी चोक, सानो बजार, 2 नम्बर गेटको ठिक अगाडि। मोबाइल नम्बर 9803190188, 9851041491 1।
उपद्रो उपद्रो उपद्रो।